त्यो किसिमको होइन, ढाकछोप र यो नभएका फन्डाहरू र टिकट किनेर दर्शकहरू हलमा बटुलेर हाउसफुल बनाउने त्यो संस्कारबाट मदन घिमिरेले आजसम्म चलचित्र गरेको छैन। हिजोको दिनमा ढोका बच्चा च्यापेर हलको बाहिरसम्म लाइन लागेर पनि टिकट काटेर पनि दर्शकहरू नउठी उठी पनि चलचित्र हेरेको, मेरा चलचित्र हेरेका थिए होइन। त्यो भएको हुनाले उहाँहरूले छुट्याउनुहुन्छ, दर्शकहरूले एउटा माया गर्नुहुन्छ एक किसिमको। उहाँले त्यसको गीत सङ्गीत र यसको प्रोमोहरू हेर्नु होला होइन। अनि हेरिसकेपछि पक्कै पनि यो चलचित्रलाई आएर एकचोटि हलमा हेरिदिनु हुनेछ भन्ने चाहिँ आशावादी छु म।
तपाईँलाई धेरै धेरै शुभकामना यो फिल्मका लागि, सुपरहिट होस् अनि फेरि अर्को फिल्म यसैको सिक्वल भनौँ अथवा लगतै आएको देख्न पाऊँ। धेरै धेरै शुभकामना। केही छ अडियन्सलाई भन्नु?
अरू त केही छैन। अब यो म केही मिडियाबाट अलिकति टाढा थिएँ, मम्मी अलि बिरामी हुनुहुन्थ्यो, अलि भर्खरै मम्मीको मृत्यु भएको छ, त्यो कारणले म अलिकति यो एक वर्ष बरखीमै छु। केही कामहरू गर्छु, कथाहरू तयारी गरिरहेको छु होइन। र यो अर्को वर्ष चाहिँ चलचित्र एउटा सशक्त चलचित्र, एउटा एक्सन दमदार चलचित्र चाहिँ बनाउने आफै होम प्रोडक्सनको रूपमा र केही साथीहरू छन् देश विदेशका साथीहरूले पनि सहकार्यमा चाहिँ एउटा चलचित्र राम्रो कलाकार लिएर होइन। अस्ति विराज भट्टसँग पनि कुरा भएको थियो, विराज समीर भट्टलाई चाहिँ एग्रिमेन्ट गर्नको लागि म पहल गरिरहेको छु।